एउटा चाहिँ कमी कमजोरी देखिरहेको छु मैले बालेन शाहको चाहिँ, त्यो भनेको आफूले जिताएको नागरिकसित चाहिँ धेरै हेरफेर भइराख्नु भएको छैन।
असर परिरहेछ, त्यो चारैतिरबाट दबाब उसलाई पनि आइरहेछन् होइन। अब एमालेका छोरी भन्छन् के भन्छन्, अब त्यो पहिला बालेनसँग बस्दा त राम्रै नै काम भइरहेको थियो।
अहिलेको जेनेरेसनमा करप्सन गर्नेहरू नेताहरू मात्रै हुनुहुन्छ नि त। उहाँ चाहिँ एउटा देशलाई केही बनाऊँ भनेर अघि बढेको मान्छे हो जस्तो लाग्छ।
अब कुरा नबुझ्नेहरूले कसैले केही भने होला नि, हामीलाई त खुसी लाग्छ, राम्रो लाग्छ, उहाँले नराम्रो गर्नुभएको छैन।
मेरो नाम कृष्ण अधिकारी। काम चाहिँ एकदम राम्रो भइरहेको छ। फोहोर व्यवस्था सर्वप्रथम त फोहोर व्यवस्थापनको काम चाहिँ एकदम राम्रो भइरहेको छ, तर एउटा चाहिँ कमी कमजोरी देखिरहेको छु मैले बालेन शाहको चाहिँ, त्यो भनेको आफूले जिताएको नागरिकसित चाहिँ धेरै हेरफेर भइराख्नु भएको छैन। किनकि नागरिकबाट त्यति टाढा हुनु राम्रो होइन। जनप्रतिनिधि भइसकेपछि आफ्नो हुन्छ नि नागरिकसित नजिक हुनु परेर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम कमजोरी देखेँ। अरू इन्जिनियर भएर चाहिँ बाटोहरूको व्यवस्थापन यताउति स्कुलहरूमा धेरै फोकस गरिराख्नु भयो, एजुकेसनमा धेरै फोकस गरिराख्नु, त्यो काम एकदम राम्रो छ। तर आफ्नो नागरिकसित धेरै नजिक भएर घुलमिल गरेर चाहिँ काम गरिदिनु होला। अनि मिडियामा हल्का हल्का आइदिनु होला, आफ्नो फेसबुकमा मात्रै पोस्ट गर्ने होइन। अनि अर्को कुरा चाहिँ सङ्घीय सरकारसित चाहिँ मिलेर काम गर्नुपर्छ, गाली गरेर मात्रै हुँदैन र प्रदेश सरकारसँग मिलेर मात्रै काम गर्नुपर्छ भन्ने मेरो भनाइ। अब यस्तो आफ्नो कार्यपालिका मेम्बरहरूसित चाहिँ मिलेर काम गर्नुपर्छ। त्यो झगडाको माध्यमले चाहिँ त्यो ऊ बन्दैन, रिसारिसको माध्यमले हुन्छ नि त्यस्तो काम राम्रो बन्दैन भन्ने। अब एमालेसँगको कन्फिडले गर्दाखेरि सुनिता डङ्गोलसँग चाहिँ ऊ गर्नु भएन, मिलेर काम गर्नु पर्यो।
मेरो शुभ नाम समीक्षा घिमिरे। अहिलेको लागि त बालेन शाह जस्तो त आउनुपर्छ, कोही छन् होला आउनको लागि पनि, तर उहाँले गरेको जति चाहिँ अलिक गर्दैनन् कि खटिँदैनन् कि, किनकि अहिले त सबैजना युवाहरू विदेश जान्छन्, नेपालमा भन्दा विदेशमै ठिक छ भनेर सोच्छन् नि त। त्यस्तै लाग्छ मलाई चाहिँ, किनकि अहिले युवाहरूको सबैको दिमागमा नि अहिले 12 सकिने बित्तिकै विदेश जाने भन्ने सोच हुन्छ नि त। म नेपालमै बसेर केही गर्छु भन्ने त कसैको माइन्डमा हुँदैन, सेट हुँदैन। अहिले त विदेशमै कमाइन्छ, यहाँ काम हुँदैन भनेर हुन्छ। अस्ति नै उता टुरी खेलमा पनि उहाँले कति सबै काम नहुने, रोजगार नहुनेहरूलाई पनि रोजगारको लागि भनेर खटाउनको लागि टुरी खेलमा लगाउनु भएको थियो। उहाँले गर्दाखेरि सो रोजगार पनि धेरै पाएका छन् मान्छेहरूले।
अब सबै थोक उहाँको राम्रो छ, सरसफाइ बाटोतिर हेर्दा पनि बालेन शाहको भनेको हुन्छ होइन। अब फुल बिरुवाहरू रोपेको छ ठाउँ ठाउँमा, सरसफाइ छ, सबै राम्रो छ उहाँको, राम्रो छ। अब कुरा नबुझ्नेहरूले कसैले केही भने होला नि, हामीलाई त खुसी लाग्छ, राम्रो लाग्छ, उहाँले नराम्रो गर्नुभएको छैन। मैले अगाडि त भेटेको छैन, उही टिभीमा देखेको मात्रै हो, यस्तै काहीँ काहीँ उसमा देखेको छु, अगाडि सिधै त मैले भेटेको छैन। उहाँको यसो गीतहरू आउँछ कहिलेकाहीँ, सुनेको छु, देखेको छु, त्यति हो। अब भेट्न त अब थियो नि, अब अगाडि मौका पर्दा काहीँ रमाइलो लाग्थ्यो, खुसी हुन्थ्यो, अब भेटेका छैनौँ हामीले अगाडि है।
मेरो नाम राधा कार्की। म सर्वसाधारण मानिस भएर पनि होला, त्यसले गर्दा होला, तर त्यो मिल्दै नै हुन्थ्यो भन्ने मलाई चाहिँ राम्रो लाग्छ क्या। काम गर्न सक्नुहुन्थ्यो होला। अहिले अब बालेन शाहलाई पनि अप्ठ्यारो भइरहेछ, उहाँले धेरै विरोध गरिराख्नु भएको छ, त्यसका लागि किन हो के हो होइन। अब विरोध त अब उहाँहरू दुईजना एक हुनुहुन्थ्यो, अब बालेन शाहले त अब उहाँलाई केही बोलेको त्यति खासै सुनिँदैन। सुनिता डङ्गालले नै अलिकति केही केही भनिराखेको चाहिँ सुनिन्छ होइन। मैले भने नि त अघि नै, म सर्वसाधारण, म त्यति कुरा बुझ्दिनँ, के का लागि हो कसरी हो त मैले भनिरहेको छु नि। अहिले हेर्दा त बालेन शाहले गरेको कामहरू धेरै प्रगति भइराखेको छ। अब बाटाघाटाहरू पनि कति फोहोर थिए होइन, कस्तो अवस्थाको थियो पहिले, अहिले जहाँसुकै जुनसुकै ठाउँमा पनि एकदम सफा र राम्रो देखिराखेको छ। अब उता न्यु रोडतिर जाँदाखेरि पनि बाटो सजिलोसँग काट्न ओर्न सकिने सम्भावना छ अहिले। पहिले अब त्यस्तो थिएन होइन, पसलहरूले अब खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, अहिले धेरै राम्रो उन्नति भएकै जस्तो लाग्छ। अब पार्किङ चाहिँ ठाउँ ठाउँमा राखिदिए राम्रो हुन्थ्यो, पार्किङ नभएर पनि मानिसहरूलाई धेरै अभाव भइरहेछ होइन। त्यो त हो, अब गाडीहरू त हटाइदिनु भयो, अब नराखी पनि नहुने सम्भावना पनि हुँदो रहेछ नि त, त्यसले गर्दा अब पार्किङहरूको चाहिँ अभाव नै छ।
असर परिरहेछ, त्यो चारैतिरबाट दबाब उसलाई पनि आइरहेछन् होइन। अब एमालेका छोरी भन्छन् के भन्छन्, अब त्यो पहिला बालेनसँग बस्दा त राम्रै नै काम भइरहेको थियो होइन, तर अहिले उसको के भयो त्यति मिलेको छैन।
राजनीतिहरू उनीहरूको अब के हो कसो हो त्यो मिलेको छैन। असर परिरहेछ त्यो चारैतिरबाट दबाब उसलाई पनि आइरहेछन् होइन। अब एमालेका छोरी भन्छन् के भन्छन्, अब त्यो पहिला बालेनसँग बस्दा राम्रै नै काम भइरहेको थियो होइन, तर अहिले उसको के भयो त्यति मिलेको छैन। राजनीतिहरू उनीहरूको अब के हो कसो हो त्यति मिलेको छैन।
मेरो नाम दिपिका रोका हो। उहाँहरूलाई चाहिँ धेरै नै इम्प्याक्ट पर्छ। उहाँले अहिले करप्सन गरेर अनि देशलाई के अरे डेभलपमेन्ट नै नगरेर अगाडि आफ्नो सम्पत्ति मात्रै ओगट्न उ गरिराख्नु भएको नि त। अनि उहाँ बालेन शाह आउँदा चाहिँ उहाँहरूलाई एकदमै असहजता भएको जस्तो हुन्छ। अब म देशको नागरिकता र 18 वर्षपछि चाहिँ उहाँ जस्तै मानिसहरूलाई जुन नेता गर्न सक्ने हुन्छ उहाँहरूलाई चाहिँ भोट हाल्ने।
काम चाहिँ एकदम राम्रो भइरहेको छ। फोहोर सर्वप्रथम त फोहोर व्यवस्थापनको काम चाहिँ एकदम राम्रो भइरहेको छ, तर एउटा चाहिँ कमी कमजोरी देखिरहेको छु मैले बालेन शाहको चाहिँ, त्यो भनेको आफूले जिताएको नागरिकसित चाहिँ धेरै हेरफेर भइराख्नु भएको छैन। किनकि नागरिकबाट त्यति टाढा हुनु राम्रो होइन। जनप्रतिनिधि भइसकेपछि आफ्नो हुन्छ नि नागरिकसित नजिक हुनु परेर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम कमजोरी देखेँ। अरू इन्जिनियर भएर चाहिँ बाटोहरूको व्यवस्थापन यताउति स्कुलहरूमा धेरै फोकस गरिराख्नु भयो, एजुकेसनमा धेरै फोकस गरिराख्नु, त्यो काम एकदम राम्रो छ। तर आफ्नो नागरिकसित धेरै नजिक भएर घुलमिल गरेर चाहिँ काम गरिदिनु होला। अनि मिडियामा हल्का हल्का आइदिनु होला, आफ्नो फेसबुकमा मात्रै पोस्ट गर्ने होइन। अनि अर्को कुरा चाहिँ सङ्घीय सरकारसित चाहिँ मिलेर काम गर्नुपर्छ, गाली गरेर मात्रै हुँदैन र प्रदेश सरकारसँग मिलेर मात्रै काम गर्नुपर्छ भन्ने मेरो भनाइ। अब यस्तो आफ्नो कार्यपालिका मेम्बरहरूसित चाहिँ मिलेर काम गर्नुपर्छ। त्यो झगडाको माध्यमले चाहिँ त्यो ऊ बन्दैन, रिसारिसको माध्यमले हुन्छ नि त्यस्तो काम राम्रो बन्दैन भन्ने। अब एमालेसँगको कन्फिडेन्टले गर्दाखेरि सुनिता डङ्गोलसँग चाहिँ ऊ गर्नु भएन, मिलेर काम गर्नु पर्यो।
अहिलेको लागि त बालेन शाह जस्तो त आउनुपर्छ, कोही छन् होला आउनको लागि पनि, तर उहाँले गरेको जति चाहिँ अलिक गर्दैनन् कि खटिँदैनन् कि, किनकि अहिले त सबैजना युवाहरू विदेश जान्छन्, नेपालमा भन्दा विदेशमै ठिक छ भनेर सोच्छन् नि त। त्यस्तै लाग्छ मलाई चाहिँ, किनकि अहिले युवाहरूको सबैको दिमागमा नि अहिले 12 सकिने बित्तिकै विदेश जाने भन्ने सोच हुन्छ नि त। म नेपालमै बसेर केही गर्छु भन्ने त कसैको माइन्डमा हुँदैन, सेट हुँदैन। अहिले त विदेशमै कमाइन्छ, यहाँ काम हुँदैन भनेर हुन्छ। अस्ति नै उता टुरी खेलमा पनि उहाँले कति सबै काम नहुने, रोजगार नहुनेहरूलाई पनि रोजगारको लागि भनेर खटाउनको लागि टुरी खेलमा लगाउनु भएको थियो। उहाँले गर्दाखेरि सो रोजगार पनि धेरै पाएका छन् मान्छेहरूले। उहाँले भन्दा अलि धेरै जस्तो कि अब पुरै त मेन्टेन त भएको छैन नि त, बाटोहरू सबै ठाउँमा त एकदमै विकास त भएको छैन। त्यस्तै गरी उहाँहरूले पनि बिस्तारै बिस्तारै त्योभन्दा धेरै विकास गर्दै जानुहुन्छ कि।